दर्शकवृन्द नमस्कार। यतिखेर हामी मुगलिङ नारायणघाट सडक खण्डको यो 2 नम्बर 2 किलोमिटर नारायणघाटतर्फ चाहिँ एउटा घटना घटेको छ भर्खरै। र एउटा मोटरसाइकल चाहिँ त्रिशुली नदीमा खसेको भन्ने खबर पाउने बित्तिकै हामी यो ठाउँमा आएका छौँ र अहिले रेस्क्यु जारी छ, प्रहरीहरू आइसकेका छन्, रेस्क्यु जारी छ। यसरी यताबाट मान्छे तल खसेको छ। डोरी एपिएफलाई खबर भयो? मान्छे कहाँ छ? खोलामै छ कि पाखामा?
मान्छे खोलामा होला, ऊ केटालाई मैले
मोटरसाइकल कहाँ? मोटरसाइकल ए बुलेट मोटरसाइकल यो छ बागमती प्रदेश 0602 प 9202 नम्बरको मोटरसाइकल चाहिँ दुर्घटनामा परेको हो। र यो मोटरसाइकल केही बेर अगाडि चाहिँ यो वालमा ठोकिएर चाहिँ तल खस्न पुगेको थियो। अहिले प्रहरीहरूले अहिले उद्धार कार्यको लागि अहिले निकै सक्रियतापूर्वक चाहिँ काम गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी मुगलिङदेखि 2 किलोमिटर नारायणघाटतर्फको क्षेत्रमा छौँ र यतिखेर हामी देख्न सक्छौँ तल ट्युमा स्थानीयले उद्धार खोजी कार्य गरिरहेको छ। मान्छे त्रिशुलीमा डुबेको अवस्थामा छ, देखिएको छैन। को थिए, कतिजना थिए त्यो पनि आएको छैन। अहिले यहाँ यसरी खोजी कार्य भइरहेको छ। हामी दुर्घटना स्थलमा आइराख्दाखेरि मोटरसाइकल बढी स्पिड भएको कारण नै हुनसक्छ। यहाँ देख्न सक्छौँ यसरी यो ब्रेक नलागेर यसरी भित्तामा यो वालमा ठोकिएर चाहिँ हामी देख्न सक्छौँ। यो ठोकिएर यो क्रस भएर चाहिँ यहाँबाट यो देख्न सक्छौँ यसरी धस्रिएको चिन्हहरू हामी देखिरहेका छौँ। यहाँबाट चाहिँ खस्न पुगेको हुनसक्छ। अहिले त्रिशुली नदीमा चाहिँ खोजी कार्य भइरहेको छ। केही बेर अगाडि मात्रै यो ठाउँमा यस्तो भएको थियो। जो मोटरसाइकल चालक थिए उहाँले लगाउनु भएको जुत्ता यहाँनिर चाहिँ छ भने मोटरसाइकल चाहिँ सडकमै रोकिएको, तर मान्छे चाहिँ वाल लागेर चाहिँ तल खस्न पुगेको थियो। हेलो हेलो, मान्छे खसे, मोटरसाइकल छिटेर गएछ क्या, यो बुलेट मोटरसाइकल। र केही बेर अगाडिको घटना हो र इलाका प्रहरी मुगलिङबाट टोलीहरू आइसकेका छन् भने कृपया यो भिडियो हेरेर बस्ने कोही साथीहरूले सशस्त्र विपद व्यवस्थापन टोली पुरिन्टारलाई पनि खबर गरिदिनु होला। जति सक्दो चाँडो उहाँहरू आउनुभयो भने उहाँको चाहिँ जीवितै उद्धार गर्न सकिने थियो। अहिले पूर्ण रूपमा मान्छे डुबेको अवस्थामा छ, खोजी कार्य भइरहेको छ। यो कताको मान्छे के हो केही थाहा छैन। मोटरसाइकल यो हो, हामी देखिरहेका छौँ। यो मोटरसाइकल उहाँसँग ब्याग पनि छ। प्रहरी आइसकेपछि प्रहरीले पक्कै पनि उहाँको यो खोज तलास गर्नुहुनेछ। हो कहाँ के केही बेरपछि पहिचान हुनेछ। अहिले चाहिँ उद्धार कार्य र खोजी कार्यलाई चाहिँ प्राथमिकता दिएर चाहिँ अहिले तल गइरहेको अवस्था छ र यहाँको स्थानीय चाहिँ तल किनारमा पुगिसकेको छ भने एकजना त्रिशुली नदीमा चाहिँ डुङ्गा सरी ट्युब लिएर चाहिँ खोजी कार्यको लागि गइसकेको अवस्था छ। केही बेर अगाडि हामीले देखाइसकेका थियौँ। यो मुगलिङ नारायणघाट सडक खण्ड निर्माण सम्पन्न भइसकेपछि सडक राम्रो भएको कारणले गर्दाखेरि द्रुत गतिमा सवारी साधनहरू हाँक्ने गर्दछन्, जसले गर्दाखेरि यो अहिले हामीले प्रारम्भिक अनुमान चाहिँ लगाउन सक्छौँ कि यो बढी स्पिड भएको कारणले नै यो दुर्घटना भएको हुनसक्छ। जुत्ता उहाँले लगाउनु भएको जुत्ता यो छ। यो जुत्ताको अवस्था हेर्दाखेरि यो पुरै घिस्रिएको अवस्था छ र यो वाल नाघेर चाहिँ यहाँबाट खसेको खस्न पुगेको हो।
कहाँनिरबाट सर?
अहिले प्रहरी खोजी कार्यको लागि आएको अवस्था छ। यो निकै झ्यालो ठाउँ छ, यो निकै सावधानीपूर्वक चाहिँ एउटा कालो कालो चिज केही देखिरहेको अवस्था छ। इलाका बागमती प्रदेश 06 02 प 92004 नम्बरको मोटरसाइकल चालक चाहिँ तल खस्न पुगेको हो। मोटरसाइकलमा खासै त्यति धेरै क्षति छैन, तर यसको दायाँ भागमा यसरी उतारिएको अवस्था छ।
एकजना एकजना हो।
यो मुगलिङबाट नारायणघाटतिर गएको रहेछ होइन, दायाँतिर भनेपछि उतातिर लागेको,
हेर्दाखेरि उतारै सिधा
उताबाट देखाएको छ फेरि।
बाइकमा हेर्दा यता जस्तो छ, त्यहाँ हेर्दा यता जस्तो।
लडेको थियो, लडिरहेको थियो,
बाइक यो बाइक
यति अर्को बारबाट नि कि त्यो हाम्रोले कि पस्यो यो बाइकको, यो बाइकको, यो बुलेटको त्यति अर्कोबाट कसरी उछिटेर उछिटेर खस्यो कि पस्यो बाबु?
उछिटेर यहाँबाट के अरे स्पिड बढी भएर खस्यो।
अन्त देखेको त देखाएन,
केही नै देखाएको छैन, मान्छे तल डुबेछ।
देखाएको छैन है।
ठिक छ, मान्छेको पहिचान पनि भइ नसकेको अवस्था छ।
बाइक चाहिँ लडेको थियो कि थिएन?
मान्छे खस्यो, बाइक यहीँ छ, मान्छे चाहिँ हामफाल्ने होइन, त्यो ठोकिएर खसेको बार नागेर। अब यो हामीले बार देखाइराख्दाखेरि जुन किसिमको दुर्घटना आज घट्न पुगेको छ, जुन रेलिङ बार यहाँ लगाइएको छ, यो अलिकति केही हाइट योभन्दा अझै माथि गर्न सकेको खण्डमा
मान्छे चाहिँ तल खसे।
नदीमा डुबेको अवस्था छ। यो मोटरसाइकल हो। अहिले खोजी कार्यलाई बढी प्रहरीले प्राथमिकता दिएको कारणले गर्दाखेरि सकेसम्म मान्छेलाई जीवितै उद्धार गर्न सकियोस् भनेर चाहिँ अहिले उद्धार कार्यमा चाहिँ लागिरहनु भएको छ।
हो।
स्पिड बढी भएर होइन त?
होइन कि यताबाट आएको भए यता कसरी लाग्यो त्यसले चाहिँ?
त्यही त, उता नारायणबाट आएको भने फेरि बाइक नि खासै के भएको छैन, त्यो दायाँ साइडमा छ। यहाँनिर, यहाँ यता यता। हेलो सर, नमस्कार हजुर। यहाँबाट खोज्यो, यहाँबाट कता?
यहाँबाट खोज्यो,
ए चिन्ने आएछ त।
यहाँबाट
यहाँ उछिटिएर मान्छे चाहिँ यसो यसो गर्दा गयो क्या यहाँबाट।
गएको, यहाँबाट उछिटेर या हो कि।
अब यसमा के गर्नुपर्छ, त्यो अर्को टोली पनि पठाउनु, के अरे उता टोली पनि खोज्न लाउनु पर्छ के हो?
को सशस्त्र टोलीहरू आउँदैछन्।
त्यो बाइक नम्बर टिपाउनु न, के बाइक नम्बर टिपाउनु उता हाम्रो उता के भन्छ भने मलाई
हजुर हजुर हजुर।
अनि मुगलिङ संसारमा एकचोटि यो नम्बर चाहिँ हेर्न लगाउनु न, काठमाडौँबाट आएको भने त त्यहाँ देखिन्छ नि त।
यो बाइक हो, बुलेट हो।
उतापट्टिको बुलेट के बुलेट।
त्यही त उमा चाहिँ दुबेडमा पनि सिसी क्यामेरा छ भने त्यहाँ पनि यसो हेर्न लगाउनु।
अनि पहिला हाम्रो मुगलिङमा त छ नि त, त्यो मोटरसाइकल नम्बर हानेपछि देखिन्छ नि कतिखेर आएको हो होइन।
जुत्ता र मोटरसाइकल एकै ठाउँमा राख न, यो जुत्ता उसको रहेछ।
मोटरसाइकल नम्बर
ए भन, लडेका मान्छे यतैपट्टि लड्छ भन्नु पनि हुँदैन नि त।
सरी,
होइन यो पछि बाइक उठाएको हो।
पछि उठाएको बाइक, पछि उठाएको।
हिँड्नु लड्यो भए त यता लडाइँ, यता लड्छ, यता लड्यो भन्नु
गाडी कन्ट्रोल गरेर गाह्रो हुन्छ।
यता लड्यो मान्छेहरू यतैबाट लड्छ भने
यो उड्यो गाडी पल्ट्यो होला क्या त, पल्ट्यो ठोक्यो।
सशस्त्रको टिम तयारीका साथ आउँदै हुनुहुन्छ र यतिखेर यहाँका स्थानीय ट्युब बोकेर दुर्घटना भएको केही बेरमा चाहिँ जुन माछा मार्ने आएको टोलीहरू दुर्घटना भएको थाहा पाउनु बित्तिकै उद्धारको लागि अगाडि बढ्नु भएको थियो, तर केही पनि नदेखिएको अवस्था छ। के भन्नुभयो? के देख्नु भएको तपाईँले?
कसरी देखिएन,
ए कहाँबाट आएको?
तलबाट आएको।
नारायणघाटदेखि आएको?
मान्छे देखियो तल।
ए पानीमै डुबेको थियो? कति, एकजना मात्रै?
एकजना मात्रै देखियो, अरू देखियो। बाइक सिङ्गल होला त्यो मान्छे होला।
म आउने बेलामा नि मान्छे बसिरहेको थिएँ।
हो
नारायणघाटबाट आएको हो,
हजुर,
बसिरहेको थियो क्या यहाँ, बसिरहेको थियो मान्छेहरू।
यहाँ उभिरहेको थियो,
धेरै धेरै टाढा, कतिको गाडी होला यहाँबाट विनोदजी?
गइरै यहाँ 150 जति होला हौ।
धेरै टाढा छ त यार, 150-200 जति फिट होला यार। मिटर त यहाँबाट कम्ती 50 को मान्छे पौडियो यार।
ओ ट्यु लिएर चाहिँ यहाँ गएको छ।
यहाँबाट होला 50 होइन, 50 मिटर होला नि,
बढी छ, 100-150 मिटर छ क्या, मिटरमा भनेको 150 मिटर छ।
मिटर 50, 150 मिटर त
सास
150 मिटर छ। हजुर।
125 जति राखिदिनु न।
50 राख्नु, 150 मिटर लगभग
150 अन्दाजी 150 राखिदिनु न।
यत्रो आउनु।
सर पनि तल, ल सरलाई पनि एकचोटि गर्नु, सर तल जानुभएको छ, हामी माथि छु है। पुरै पानीमा, ए पुरै यहाँ मन रहेछ त, मन भन्छ नि, त्यो मन रहेछ कि यहाँ।
यहाँका स्थानीय यसरी जोखिम मोलेर चाहिँ कुनै
पानीमा
ल हुन्छ सर, ल।
सेफ्टी प्रयोग नगरिकन स्थानीय जुन हामी दृश्यमा देखाइरहेका छौँ ट्युमा को एउटा फर्मको सहायताले चाहिँ तैरिराख्नु भएको छ। लाइफ ज्याकेट प्रयोग गर्नु भएको छैन। यसरी उहाँ चाहिँ तैरिराख्नु भएको छ। उहाँ दुर्घटना भए लगत्तै उहाँ चाहिँ खोजी कार्यमा आउनु भएको थियो, तर मान्छे भेटिएको छैन, देखिएको छैन।
ए चिप्लेला केटा, चिप्लेला कहाँ त्यहाँ तल गएर बुट लगाएर चिप्लेर फेरि अलिक झ्याम्मै पऱ्यो कि।
लक्ष्मी अमागाई पौडेलले सोध्नु भएको छ कुरा के भने जुन यो मुगलिन नारायणघाट सडक खण्डको मुगलिनदेखि 2 किलोमिटर नारायणघाटतर्फ मोटरसाइकलमा सवार एकजना व्यक्ति यो जुन वालमा ठोकिएर चाहिँ तल त्रिशुली नदीमा चाहिँ डुब्न पुग्नु भएको छ र यतिखेर उहाँको खोजी कार्य भइरहेको छ। मोटरसाइकल रोडमै छ भने व्यक्ति चाहिँ जुन एकजना मात्रै सवार भनेर भनिएको छ, उहाँ चाहिँ त्रिशुली नदीमा डुबेको अवस्थामा छ र यतिखेर उहाँको खोजी कार्य भइरहेको छ।
त्यो मान्छे झऱ्यो भन्ने कुरो हो बाइकको होइन, बाइकमै
यो खण्डमा चाहिँ यो दुर्घटना भए पनि कुनै पनि सवारी सञ्चालनमा अवरोध छैन।
एकजना अलिक
अहिले गाडीहरू निर्बाध रूपमा चलिरहेको छ। यो ठ्याक्कै स्थान कहाँनिर भन्नुपर्दाखेरि जुन हाम्रो यो चट्टानी पहाड कटिङको लागि धेरै समय चाहिँ यहाँ काम भएको थियो, त्योभन्दा केही पर नारायणघाटतर्फ चाहिँ यो दुर्घटना हुन पुगेको हो। हामी दृश्यमा देखिरहेका छौँ यो चट्टानी पहाडको केही अगाडिपट्टि चाहिँ यो दुर्घटना भएको हो। जुन यो वाल छ, यदि यो वाल केही हाइट भइदिएको भए पनि आज जुन यो दुर्घटना घट्यो यो किसिमको दुर्घटना घट्न सकिने थिएन कि भन्ने एउटा हो। र सम्बन्धित निकायले यो जुन किसिमको दुर्घटना घटिसकेपछि यसतर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनकि यो टर्निङ छ यहाँनिर, टर्निङ ओह्रालो भएको कारणले गर्दाखेरि यहाँ यस्तो किसिमको दुर्घटना फेरि पनि नहोला भन्न सकिन्न। यस्तो दुर्घटनालाई मध्यनजर गर्दै यो वाल चाहिँ तुरुन्त केही हाइट बनाउनतर्फ सम्बन्धित निकायले काम अगाडि बढाइहाल्नुपर्छ जस्तो लाग्छ। बाइक नम्बर मात्रै होइन, बाइकको फोटो नै तपाईँले स्क्रिनसट लिनुहोला। यो कालो किसिमको बुलेट बाइक रहेको छ, यो बागमती प्रदेश। यो स्क्रिनसट तपाईँले लिन सक्नुहुन्छ। 9204 नम्बरको मोटरसाइकल हो। मान्छे एकजना मात्रै रहेको भन्ने छ। यो ट्याङ्कीको बीच भागमा यसरी दुईवटा रातो धर्सो पनि लगाइएको छ। उहाँको ब्याग यहाँनिर छ, तर प्रहरीहरू यतिखेर उद्धार कार्य खोजी कार्यमा चाहिँ अहिले बढी लाग्नु भएको कारणले गर्दाखेरि उहाँको अहिले केही बेरमा पहिचान पक्कै हुनेछ। यसरी प्रहरी घटनाको विवरण टिप्दै हुनुहुन्छ। केही बेरमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। तपाईँहरू पनि यो ठाउँमा यात्रा गर्दै हुनुहुन्छ, सडक राम्रो छ भनेर बढी स्पिडमा नकुदाउनुहोला। मुगलिङ नारायणघाट सडक खण्ड, त्यस्तै मुगलिङ पोखरा सडक खण्ड पनि धेरै ठाउँमा चाहिँ निर्माणको काम सम्पन्न भइसकेको अवस्था छ र त्यहाँनिर चाहिँ बढी मात्रामा चाहिँ बढी स्पिडको कारणले गर्दाखेरि दुर्घटनाहरू भएको खबरहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। र यतापट्टि मुगलिङ काठमाडौँ सडक खण्डमा पनि सडक निर्माणको कामहरू भइरहेका छन् र आजैबाट चाहिँ कुरिन्टारमा पनि पिच सुरु गरिएको छ र यो पिच लगत्तै त्यो बाटो फराकिलो हुनेछ र राम्रो बाटो पाउनु बित्तिकै कुदाउने जुन बानी छ त्यो बानीलाई चाहिँ हामीले सुधार्नुपर्छ। उहाँको ब्याग अहिले प्रहरीले हेर्दै हुनुहुन्छ।
यस्तो छ कि हाम्रो यो नेपालीहरूको चाहिँ चलाउने भनेको प्रत्येक ठाउँमा चाहिँ 40 किलोमिटर पर आवर लेखिदिएछ क्या। यहाँदेखि त्यहाँसम्मको बाटोमा तपाईँको ट्राफिक साइनमै 40 किलोमिटर पर आवर प्रत्येक ठाउँमा छ क्या। अब सबै कुरो चाहिँ भनौँ न कतिपय ड्राइभरले पनि आफ्नो स्वयं घुम्तीतिर आयो भनेर
हिमाल सर खिच्दा हुन्छ कि के? उहाँको ब्याग अहिले प्रहरीद्वारा खोज तलास भइरहेको छ कि उहाँको केही पहिचान निक्लिन सकोस्। हेलो, नमस्ते।
बाइक त्यहाँबाट।
हो, मैले मुगलिङ बजारमा लाइभ गरिरहेको छु, एकचोटि हेर्नुहोस् त है। केही छैन है। सिमी कसैले जस्तो छ सिमी के खस यो दारी काट्ने मेसिन झोलामा केही पनि नभेटिएको अवस्था छ। त्यो सानो फोल्डीमा पनि छैन है अगाडिपट्टि। पर्समै राख्यो होला क्या बिलबुक लाइसेन्स। बाइक यहीँ छ, दुर्घटना परेको बाइक बागमती प्रदेश 0602 प 9204 नम्बरको मोटरसाइकल हो। तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। तपाईँहरूको गाउँटोल अथवा तपाईँले चिनिरहेको बाइक पनि हुनसक्छ। यो कालो अब रोयल इनफिल्ड यो बुलेट बाइक हो र यो ट्याङ्करको बिचमा चाहिँ यसरी दुईवटा रातो धर्सो पनि लगाइएको छ। बाइक माथि नै छ भने मान्छे मात्रै त्रिशुली नदीमा चाहिँ यो वाल नागेर चाहिँ खस्न पुगेको हो। डकुमेन्ट झोला प्रहरीले खोज तलास गर्दाखेरि झोलामा चाहिँ कपडा र तरकारीहरू मात्रै रहेको पाइयो। कागजपत्रहरू केही पनि नभेटिएको अवस्थामा अहिले प्रहरीहरूले झोला लिएको छ। यो बाइक नम्बर तपाईँहरूले स्पष्ट देख्नुभएको छ कि छैन, स्क्रिनसट लिन सक्नुहुन्छ। सशस्त्रको टोली आउँदै हुनुहुन्छ। दुर्घटना भए लगत्तै उहाँलाई खबर दिएको थियो र उहाँहरू आउँदै हुनुहुन्छ। गोताखोर टोलीसहित आउनको लागि उहाँहरू निस्किसक्नु भएको छ।
यताबाट ठुलो गाडी पनि ग्यास आयो क्या, तर्सेर चाहिँ हामीबाट।
मान्छेको खोजी कार्य पनि भइरहेको छ। प्रहरीहरू अघिदेखि तल जानुभएको छ। स्थानीय सबै हामी देख्न सक्छौँ प्रहरी यसरी भिर पाखामा चाहिँ खोजी कार्यको लागि अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ। अनि म चाहिँ आउनु सुभाष सर, एकजनाले बाइकको टुल बक्स राख्ने दुवै साइड खोलेर हेर्नु, त्यहाँ बाइकको केही पेपर हुनसक्छ भनेको छ। चाबी त्यहीँ छ, एकचोटि हेर्नु। केही कागजहरू हामीले यो जानकारी प्रहरीलाई गराएका थियौँ।
फेरि त कसरी खोल्ने त?
चाबी छ त त्यहाँ, चाबी छ, यहीँ बाइकमै थियो चाबी।
चाबी कहाँ छ? चाबी
कुन चाहिँ सरसँग हुनुहुन्छ?
को छ? चाबी थियो त अहिले भर्खरै।
यो 350 सिसीको बुलेट बाइक त्यो दुर्घटना परेको हो।
चाबी
र एकजना हामीलाई फेसबुकमा हेर्ने साथीले चाहिँ टुल बक्स खोलेर हेर्नु भनेको थियो, यसमा केही छैन। उतापट्टि पनि हुन्छ अरे यसको बक्स हेर्नु त, कहाँ छ छ छ। ल धन्यवाद। ल उहाँले चाहिँ जुन टुल बक्समा हुन सक्छ भन्ने एकजना साथीले सुझाउनु भएको थियो, सोही आधारमा खोज्दाखेरि यो यहाँ बिल बुक भेटिएको छ। बिल बुकमा उल्टो भयो, प्रहरीले हेर्दै हुनुहुन्छ। फोटो सहित रोहित राणा लमजुङ,
लमजुङ, रोहित राणा
राख्नु त खै कहाँको हाम्रो
यो स्क्रिनसट लिन सक्नुहुन्छ उहाँ चाहिँ।
लमजुङबाट।
रोहित राणा चन्द्रेश्वर 3 लमजुङ।
अनि यो हो कि यता नि अर्को छ कि हेरौँ यता।
सरी, अब डकुमेन्टमा चाहिँ त्यो छ, अब को हुन सक्छ, अरूको मोटरसाइकल पनि ल्याएको हुनसक्छ। बिल बुकमा चाहिँ त्यो लेखिएको छ। जो दुर्घटनामा परेको व्यक्ति नभेटिन्जेलसम्म चाहिँ केही भन्न सक्ने अवस्था छैन।
त्यहाँ हेर्नु त मोबाइल नम्बर सम्म पनि
नयाँ बाइक नयाँ
रोहित रोनी राणा चन्द्रेश्वर 3 लमजुङको रहेको छ।
नम्बर त हुँदैन
अरू के छ र कागजहरू त्यहाँभित्र छैन होला।
छैन।
एकजना साथीले चाहिँ सुझाउनु भएको थियो, त्यही अनुसार खोजी गर्दाखेरि उहाँको कागजपत्र भेटिएको छ र उहाँ लमजुङ, हजुर ऊ कता लमजुङको रहेछ,
लमजुङको कुन ठाउँ वडा कति रहेछ?
वडा नम्बर 2, त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर हेर्दै हुनुहुन्छ प्रहरीहरूले।
वडा नम्बर 2।
के तपाईँ लमजुङतिरकै हुनुहुन्छ?
कता पऱ्यो हामीहरूको त एक हो कि अझै
अर्कोको मोटरसाइकल नै हुनसक्छ।
सट्टा गरेर रहेछ क्या।
बिल बुक चाहिँ त्यो रहेछ।
यहाँ चाहिँ लेखेको म त सट्टा गरेको लेखेको रहेछ त्यो।
बाइक नम्बर यही नि।
चन्द्रेश्वर 3 लमजुङ ठेगाना चाहिँ ब्लू बुक जुन मोटरसाइकलको टुल बक्समा राखिएको अवस्थामा खोजी गर्दा भेटिएको छ। यद्यपि अझै पनि आधिकारिक जुन व्यक्ति नभेटिन्जेलसम्म चाहिँ उहाँ को थिए भन्ने कुरा चाहिँ अझै किनसाथ भन्न सक्ने अवस्था छैन। प्रहरीहरू खोजिरहेका हामी देखिरहेका छौँ। र नेपाल सरकारले जुन यसरी यो दुर्घटनाको जोखिम भएका क्षेत्रहरूमा खटिने प्रहरीहरूको लागि चाहिँ तत्कालै उद्धारमा खटिन सकियोस् भनेर विभिन्न उपकरणहरू चाहिँ यस्ता क्षेत्रहरूमा तत्काल राख्नुपर्छ जस्तो लाग्छ। हामी देख्न सक्छौँ नेपाल प्रहरीले इलाका प्रहरी कार्यालयका जवान चाहिँ यसरी भिरमा खोजी कार्यको लागि चाहिँ खटिनु भएको दृश्य हामी देखाइरहेका छौँ। निकै जोखिम छ, निकै भिरालो ठाउँ छ र पनि उहाँ खोजी कार्यको लागि, उद्धार कार्यको लागि चाहिँ खटिराख्नु भएको छ। यो त्रिशुली नदी हो। त्रिशुली नदीमा यतिखेर एकजना व्यक्ति मोटरसाइकलमा सवार, एकजना व्यक्ति मोटरसाइकल यो वालमा ठोकिएर चाहिँ मोटरसाइकल सडकमै पल्टिएको अवस्थामा र व्यक्ति चालक चाहिँ तल नदीमा डुब्न पुगेको छ।
डोरी राखेको डोरीको मात्रै भर बाइचान्स चाहिँ डोरी टुक्यो भने झन् बर्बाद। बरु डोरी भएन भने कमसेकम त्यो झारको रुखको ढुङ्गाको आड गर्न आउँछ कि।
हेलमेट चाहिँ माथि नै भेट्यो।
आउने ठाउँ छैन, डोरी लगाइदिनु त।
ज्यानमा बाँधेर हिँड्नुपर्छ डोरी।
डोरीको मात्रै भर गर्नुहुन्न कि झन्।
हात त्यो चिप्ल्यो भने बर्बाद हुन्छ।
उताबाट घुमेर आउनु, उताबाट। हेलो।
ठ्याक्कै 5 किलोमा बाइक चाहिँ मान्छे चाहिँ खोलामा, बाइक चाहिँ बाटो।
त्यो चाहिँ हो भन्नु खोजेँ, त्यही भएर एउटा दुर्घटना भएको छ कि त्यो
यसरी खस्यो भने चाहिँ खोलामै खस्यो।
एउटा बाइक चाहिँ त्यो नारायणगढबाट मुगलिनतर्फ आउँदै गरेको अनि भयो बाइक लड्यो। अनि मान्छे चाहिँ त्यो सडकबाट सिधै नदीमा खस्या भन्छन् कि यहाँ देख्ने मान्छेले।
बिलमुख त भेट्यो त्यो गाउँपालिका
प्रहरी खोजी कार्यमा पुगेर चाहिँ यसरी जोखिम मोलेर चाहिँ फर्किँदै हुनुहुन्छ। हामी दृश्यमा देखाइरहेका छौँ। निकै जोखिम मोलेर उहाँ माथि आउँदै हुनुहुन्छ नेपाल प्रहरीका जवान।
ओ भाइ जाउँ।
मान्छे भेटाएको छैन है सर।
ज्यानमा बाँध्नु है पहिला डोरी, मान्छे खसेको
मान्छे तल गइसक्यो हस्पिटल कहाँबाट लिएर
हेलमेट त तल भेटेको छ। अनि
ए हेलमेट तल भेटाए अनि त मान्छे त यस्तो उछिट्यो, बाइकले यहाँ रोक्यो, मान्छे उछिट्यो।
मान्छे आफ्नै के अरे आफ्नो खुसीले खसेको
होइन होइन, ऊ यहाँ ठोकिएर खसेको, भित्ता यो लागेर गयो क्या, यहाँ ठोकियो मोटरसाइकल चाहिँ त्यो बस्यो, मान्छे चाहिँ तल खस्यो।
उही पानीमा।
पानीमै खाछ।
बाइक चाहिँ यसमा बस्यो, मान्छे चाहिँ भुत्यो।
हामी देख्न सक्छौँ यसरी डोरीको प्रयोग कसरी गर्ने, शरीरमा कसरी बाँध्ने भन्ने कुरा प्रहरीले जुन तरिकाले चाहिँ बाँध्नु भएको छ। उहाँ चाहिँ माथि आउँदै हुनुहुन्छ र निकै भिरालो भएको कारणले गर्दाखेरि माथिबाट डोरी फ्याँकिसकेपछि उहाँले आफ्नो शरीरमा यसरी डोरी बनाएर बाँधेर चाहिँ माथि आउँदै हुनुहुन्छ। ए डोरीलाई अलि मजबुत समामै, कतै गाडीमा बाँध्ने बाँधौँ एकछिन। नेपाल प्रहरीको जवान निकै जोखिम मोलेर चाहिँ उहाँ खोजी कार्यमा खटिनु भएको थियो र अहिले फर्कँदै हुनुहुन्छ।
भएको छ। तर निकै अप्ठ्यारो ठाउँमा चाहिँ उहाँ अहिले माथि आउने कोसिस गर्दै हुनुहुन्छ। मान्छे देखेर त्रिशुली नदीमा बेपत्ता भएको अवस्था छ।
बस्यो अलि हाम्रो अलिक त पाउ पऱ्यो नि लिन्थ्यो।
त्रिशुलीमा डुब्यो, अब कता बेपत्ता छ। हामी देख्न सक्छौँ प्रहरी यति बहादुरीका साथ यो भिडमा खोजी कार्य गरेर फर्केर आउनु भएको छ। केही देखाएको छ त छैन?
यहाँ
के ए मोबाइल
फोन नम्बर सबै रहेछ यहाँ फोन। ए हिमाल त यता आऊ, सबै रहेछ यहाँ।
ब्याग भेटियो।
इन्डियन आर्मी जस्तो लाग्यो।
इन्डियन आर्मी, ए पैसा पनि छ इन्डियन आर्मी।
हेर्नुहोस् है। हिमाल त यहाँ ल यो सबै देखाइदिए यहाँनिर।
ल मोबाइल देखाउनु त।
मोबाइल आइफोन
आइफोन कुन छ?
आइफोन है, आइफोन
आइफोन छ, टच पावर ब्याङ्क,
चाहिँ लाउरे रहेछ, लाउरे
फोटो लक होला नि। खै देखाउँदा
फोटो
कोट लक छ, लक छ,
पैसा छ, त्यो गर्ने देखाइदिने है।
ठिकै छ। पैसा अलिक कम 9500 रुपियाँ यता बन्डल बनाएर राखेको थियो पट्याएर भने अर्कोतर्फ पनि उहाँको
यहाँ अनि यसो हुनुमा रहेछ।
नसुन्नुहोस्, एकछिन सुन्नु हुँदैन। 1300
9500 1300 अरे 13 14 1550 र 9500 ल।
14 15। ल हिसाब गरौँ त कति भयो? 10,000, 11,000, 11,050 रुपियाँ चाहिँ क्यास छ।
11,050 है।
र यो त्यो डकुमेन्ट अर्को छ हेर त,
ल अब यो त हिसाबमा यो यो
तकमाहरू पनि छ जस्तो यार। फोटो देखाउँदा एकचोटि यो पर्सकै फोटो चाहिँ हुनसक्छ नि त मान्छेको है।
ए ल नन्द यिनीहरू रहेछ। त्यो उसकै रहेछ, बाइक उसकै हो,
इन्डियन आर्मी रहेछ के?
ए
बाइक उसकै हो।
यो फोटो देखिएको छ।
म त्यो फोटो र बाइक ठ्याक्कै छ नि त।
अब यो के हो, यो परिवार सामु फेरि अलिकति नराम्रो हुन सक्छ, अलिक खोजी कार्य भइरहेको छ। यो फोटो उहाँ लमजुङ चन्द्रेश्वर, के अरे चन्द्रेश्वर लमजुङ, चन्द्रेश्वर 3 लमजुङका उहाँ हुनुहुन्छ। उहाँ भारतीय सेना हुन सक्ने यो डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यो देखिएको छ।
सिंह रहेछ,
11,000 प्लस है।
एउटा
अरू नि हेर्छु है। भारतीय सेना नै रहेछ,
एसबी
भारतीय कार्डहरू।
सबै कार्डहरू छ।
इन्डियन आर्मी रहेछ।
इन्डियन आर्मी रहेछ।
ल छैन होला है। ल
यो आर्मीको काम जस्तो छ। ए यहाँ रहेछ ल, Rohit Rana Gorkha rifles 68 GR को रहेछ।
पुलिसको ए आर्मीको हो रहेछ है।
अनि आर्मी 68 GR को रहेछ। उहाँ चाहिँ ऱ्याङ्क RFN भनेको के हो, यो पदमा चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँको खासै उमेर डेट अफ बर्थ 1998 को, धेरै उमेर पनि भएको छैन, जम्मा कति 27 वर्षको चाहिँ उहाँ हुनुहुँदो रहेछ।
भर्खरकै रहेछ है।
ल यो मोबाइल है सबै यहीँ छ है त, आइफोनहरू।
27 वर्षको युवक चाहिँ आज यसरी दुर्घटनामा पर्नु भएको छ। 68 गोर्खा राइफलका
भर्खरै आउँदै होला क्या छुट्टी भयो भने।
ब्याग मात्रै किन आउँछ?
हुनुहुन्छ।
छ।
इन्डियाबाट त आएन हो।
रोहित राणा उहाँको पर्स भेटिसकेपछि भने उहाँको केही विवरण चाहिँ खुल्न पुगेको छ। राइफलम्यान रहेछ, आरएफएन भने उहाँ राइफलम्यान हुनुहुँदो रहेछ। भारतीय सेना गोर्खा राइफल को रहेको भनेर उहाँको पर्स जुन साइडमा भिर्ने ब्याग चाहिँ प्रहरी तल खोजी गर्ने क्रममा चाहिँ भेटाएर ल्याउनु भएको थियो। त्यही खोजी गर्दाखेरि उहाँको पहिचान खुलेको हो र यतिखेर अझै पनि खोजी कार्य जारी नै भइरहेको छ। विपद व्यवस्थापन टोली केन्द्रबाट कुरिन्टारबाट टोलीहरू आउँदैछन्। उहाँको डकुमेन्टको आधारमा चाहिँ उहाँ 1998मा चाहिँ उहाँको डेट अफ बर्थ रहेको पाइएको छ। यो बाइक चलाएर उहाँ नारायणघाटबाट मुगलिङतर्फ आउँदै हुनुहुन्थ्यो।
जैनपाल हाम्रो अमृतको चाहिँ
सर हजुर, ए अँ छैन छैन सर, छैन, आउँदै हुनुहुन्छ होला सायद। हजुर आउनु भएन सर? ए हजुर सर, हुन्छ सर।
त्यो कन्ट्याक्ट नम्बर त भेटिएन है, कुनै डकुमेन्टमा रहन्छ।
मोबाइलै छ तर कतैबाट फोन पनि आएको छैन। फोन आयो भने त उठाउनु त मिल्छ नि, ल भयो नि। ल टोली सशस्त्रको टोली आइसकेको अवस्था छ। दर्शक भर्खरै हाम्रो एसपी साहबले फोन गर्नुभएको थियो। टोली पनि आइसकेको अवस्था छ र अब जुन गोताखोरको टोलीले चाहिँ अब खोजी कार्य गर्नुहुनेछ। यसअघि नेपाल प्रहरी स्थानीयले चाहिँ भरपूर खोजी कार्यको लागि चाहिँ खटिनु भएको थियो। टोली आउँदैछ, यहाँबाट खसी आउनु त पहिला ठाउँ हेर्दै गर्नुहोस् नि, सजिलो हुन्छ। जनक सरले फोन गर्नुभएको थियो। मान्छे फेला परेको छैन। यतिखेर अब खोजी कार्यको लागि चाहिँ टिमहरू आएका छन्। जाँदा चाहिँ अब कसरी जान सकिन्छ? बाटो त उतापट्टि छ, डुङ्गा लानु चाहिँ उताबाट सकिन्छ होला। तलबाट आउँदैछ? ए बोटिङ गर्दै आउने हो? ए यहाँबाट चाहिँ बोट तल लान नसकिने भौगोलिक अवस्थाका कारणले यतिखेर मुगलिङबाट नै बोटिङ गर्दै रेस्क्यु टोलीहरू घटनास्थलतर्फ आउँदै गरेको जानकारी हामीले पाएका छौँ। ठाउँमा ढुङ्गा खसेर चलिरहेको सवारी साधनहरूलाई लागेको खबर पनि हामीले पटक पटक सुनिरहेका छौँ। यो सोही ठाउँ हो। यहाँनिर धेरै दुर्घटनाहरू भइसकेको अवस्था छ।
बोटिङ गर्दै आएर
मोटरसाइकल चाबी कहाँ रहेछ? स्वाभाविक श्रेष्ठले सोध्नु भएको छ के भएको भनेर सोध्नु भएको छ। यहाँ चाहिँ मोटरसाइकल यो वाल देखिरहेको वालमा ठोकिएर चाहिँ मोटरसाइकल चाहिँ जुन दृश्यमा देखिरहेका छौँ त्यो मोटरसाइकल चाहिँ यता रोडमै पल्टिएको अवस्थामा र मोटरसाइकल चलाउने चालक चाहिँ यहाँबाट उछिटिएर यो तल खस्न पुगेको थियो। निकै भिरालो भएको कारणले गर्दाखेरि अहिले जो चालक चाहिँ यो नदीमा बेपत्ता हुनुभएको अवस्था छ र यतिखेर उहाँको खोजी कार्य भइरहेको छ।
मान्छे हो कि? हजुर, ल म यहाँदेखि हेर्दैछु है। ल बाबु दाजु, त्यो सुन न, म उता चितवनबाट रम्फू आउँदै थिएँ। त्यो कोही राजा भन्ने परमेश्वर तिन भनेर लेखेको छ।
नमस्कार,
त्यो इन्डियाको हो, ए नेपाल आउने हो होला होला।
लाइभमै हो।
यो मोटरसाइकल
दर्शकबिन, फेरि दुर्घटनाको अर्को खबर हामीले भर्खरै प्राप्त गरेका छौँ। हामी के अरे अर्को दुर्घटना भएछ उता मुग्लिङ पारिपट्टि कहाँ? यस विषयमा चाहिँ हामी ट्राफिक प्रमुख सही साहब हुनुहुन्छ, उहाँलाई चाहिँ हामी जानकारी गराउँछौँ। ए उता मुग्लिङ उतापट्टि दुई दुर्घटना भएछ, गइसक्यो टोली गएको छ। मुग्लिङ उतापट्टि पनि दुर्घटना भएछ कि तिनवटा गाडी ठोकिएको छ अरे मुग्लिङदेखि उतापट्टि भर्खरै लाइभ हेर्न आएको खबर गरे आउँदा भनिदिनु त, टोली लिएर जानु पऱ्यो रे।
गाडी
यो दुर्घटनाको खबरहरू दिनौँ जस्तो। त्यो बाइक खसेको त्यो वालमा ठोकिएर बुलेट बाइकको चालक एकजना त्रिशुलीमा
चालक मात्रै लडेछ है।
के अरे यहाँबाट चाहिँ टोलीहरू गएका छन् उद्धारका लागि।
बाइक खस्केर मान्छे।
हस् दर्शकबिन, यो जानकारीसँगै हामी अब लाइभबाट छुट्टिन्छौँ र तपाईँहरू पनि सावधानीपूर्वक स्पिड कम गरेर चाहिँ यात्रा गर्नुहोला। दुर्घटनाको धेरै कारणहरूमध्ये यो स्पिड बढी भएको कारणले गर्दाखेरि दुर्घटना हुने गरेको छ। गोताखोरको टोली आइसकेपछि हामी लाइभबाट छुटिनेछौँ। उहाँको पर्खाइमा छौँ हामी, जुन मुग्लिङबाट चाहिँ राफ्टिङ गर्दै आउनुभएको छ। ऊ उतापट्टिको दुर्घटनाको केही बुझ्नुभयो?
मैले असारलाई फोन गरेँ।
अघि एउटा त्यो उसले भिडियो गरेको भन्ने नि, एउटा कसले मान्छे
देख्दा देख्दै खस्यो भने मान्छे बसिरह भन्थ्यो, फेरि एउटाले अघि एकजनासँग इन्टरभ्यू पनि ल्याएको थियो, मान्छे बसिरह भन्थ्यो।
ओए।
बाइकमा एकजना मात्रै सवार थिए, एकजना मात्रै सवार रहेको भन्ने कुरा छ।
यहाँबाट आज मान्छे खसेर
लाइभमा हो तपाईँ नि टिकटक?
त्यो बुलेट बाइकमा आइरहनु भएको लमजुङको कता हो? हामी मुग्लिङभन्दा अलि यता हो। एक्सिडेन्ट भएर यहाँ बाइकमा मान्छे खोला।
नदीमा।
Hello hello Sabin Shrestha hello भन्नुभएको छ। मान्छेको पहिचान भइसकेको छ। प्रहरीले दुईवटा टिममा उहाँहरू खटिनु भएको छ। उहाँ पहिचान र उहाँको आफन्तसम्म खबर पुर्याउनुको लागि चाहिँ उहाँले कोसिस गरिराख्नु भएको छ भने उद्धारकर्मी प्रहरी टोलीहरू तल उद्धार गरिरहेको अवस्था छ। यो हामीले खबर पुर्याउने हो, प्रहरीले गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ। पक्कै पनि लगभग ठेगाना सबै खुलिसकेको छ। जुन दुर्घटना परेको व्यक्तिको पहिचान आइसकेको छ र अब उहाँको परिवारलाई चाहिँ खबर पुर्याउनु मात्रै बाँकी थियो। त्यो काम पनि सायद लाग्छ प्रहरीहरूले गरिसक्नु भएको छ। उहाँसँग रहेको आइफोन त्यस्तै पर्स सबै भेटिएको अवस्थामा चाहिँ उहाँहरूले राख्नु भएको छ।
यो हाम्रो उसले मुगलिनले हेर्छ होइन यो?
त्यो मोबाइल चाहिँ हातमा लिइराख्यो भने त्यो फोन आउँथ्यो नि, कन्ट्याक्ट भयो आफन्तसँग? हजुर, त्यो मोबाइल चाहिँ हातमा लिइराख्यो भने फोन आउन सक्छ नि।
ब्रेक कस्तो छ हेर्नु है दाइ।
एउटा हेलमेट लगाएको छैन, ब्रेक त माथि गएको छ है। आयो ल, गोताखोरको टोली पनि आइसकेको छ। मुगलिङदेखि राफ्टिङ गर्दै गोताखोरको टोली आएको हो। हामी देख्न सक्छौँ उता सहस्त्रको टोलीहरू राफ्टिङमा आइरहेको दृश्य हामी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। मुगलिङदेखि यसरी राफ्टिङमा गोताखोरको टोली अहिले यहाँ खोजी कार्यको लागि आउनु भएको हो। उहाँहरू मुगलिङदेखि आउँदै हुनुहुन्छ र नेपाल प्रहरी त्यस्तै स्थानीयले खोजी कार्य जुन यहाँ उपलब्ध स्रोत साधनको प्रयोग गरेर एक चरणको खोजी कार्य गरिसकेको अवस्था छ भने थप चाहिँ अहिले जनशक्ति प्रयोग गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी विपद व्यवस्थापन शिक्षालयबाट चाहिँ यसरी खोजी कार्यको लागि आइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सबिन श्रेष्ठले भन्नुभएको छ इमर्जेन्सी सर्भिस हुन्छ आइफोनमा, मेडिकल आइडीमा इमर्जेन्सी फोन नम्बर राखेको हुनसक्छ भन्नुभएको छ। अहिले जे जुन नहुनु घटना घटिसकेको छ लगभग यतिखेर चाहिँ प्रहरीले मोटरसाइकल पनि लिएर गइसकेको अवस्था छ। उहाँहरू अब अफिसबाट गर्ने काम पक्कै गर्नुहुनेछ, उहाँको आफन्तलाई खबर गर्नुहुनेछ र तपाईँले दिनुभएको सुझाव अनुसार नै चाहिँ खोजी कार्य चाहिँ उहाँको पहिचानको लागि क्याम्प गर्नुभएको थियो। हामीलाई लाइभ हेरेर बस्नुभएका एकजना साथीले चाहिँ जुन उहाँको कागजपत्रहरू झोलामा केही नभेटिसकेपछि जुन टुल बक्समा हुनसक्छ भन्ने एकजना साथीले सुझाव दिइसकेपछि हामीले सोही अनुसार चाहिँ खोजी गर्दाखेरि टुल बक्समा चाहिँ उहाँको बिल बुक अन्य डकुमेन्टहरू हामी भेटेका थियौँ। सोही आधारमा उहाँ चाहिँ लमजुङ चन्द्रेश्वर 3 लमजुङको रहेको भन्ने चाहिँ खुलिएको थियो र त्यसपछि जुन प्रहरीले जुन तल घटना घटेपछि जुन चालक त्रिशुली नदीमा डुब्न पुगेको थियो सो क्षेत्र खोजी गर्दाखेरि त्यहाँनिर चाहिँ साइड ब्याग भेटिएको थियो। त्यो ब्यागमा उहाँको चाहिँ पर्स, मोबाइल लगायतका सामानहरू भेटिएको थियो र केही नगदहरू पनि त्यहाँ रहेका थिए। त्यसको आधारमा त्यहाँ डकुमेन्ट चेक गर्दाखेरि उहाँको पर्समा हेर्दाखेरि उहाँ भारतीय सेना 68 गोर्खा राइफलको चाहिँ राइफलम्यान हुनुहुँदो रहेछ भन्ने कुरा खुलेको थियो।
र उहाँको फोन खोल्ने क्रममा चाहिँ उहाँको मोबाइल लक भएको कारणले खोल्न सकेनौँ र मोबाइलमा कुनै पनि फोन नआएको कारणले गर्दाखेरि उहाँको परिवारसम्म के अघिसम्म चाहिँ उहाँको परिवारसम्म खबर पुर्याउन सकिरहेको अवस्था थिएन भने अहिले चाहिँ प्रहरीले जुन डकुमेन्टहरू जुन भेटिएको थियो र मोटरसाइकल लिएर प्रहरी कार्यालय मुगलिङमा लैसकेको छ। उहाँबाट त्यहाँ रहेका टिमले उहाँको परिवारसँग पक्कै खबर पुर्याउनुहुनेछ र उद्धार कार्यलाई चाहिँ खोजी कार्यलाई चाहिँ अहिले निरन्तरता दिनको लागि एपिएफ टोली गोताखोर सहितको टोली चाहिँ अहिले घटनास्थल नजिक लगभग आइपुगिसकेको अवस्था छ, झन्डै झन्डै आइपुग्न लागेको अवस्था छ। दुर्घटना भएको स्थल मान्छे यहीँबाट चाहिँ चालक खस्न पुगेको थियो यो ठाउँबाट। उहाँको आफन्तसँग खबर पुर्याउनको लागि लमजुङका एकजना स्थानीय पनि यहाँ आउनुभएको छ। उहाँले चाहिँ हाम्रै नगरपालिकाको भनेर सुनाइरहनु भएको थियो।
यस्तो त्यो द्रोणा क्या हाम्रो द्रोणा त चन्द्रेश्वरको चाहिँ वडा नम्बर 3 को रोहित राणा, रोहित राणा क्या हाम्रो चन्द्रेश्वर 3 को रोहित राणा।
कुन ठाउँको हो
स्कुटीमा स्कुटी आज स्कुटी भन्न आएको ब्याग चाहिँ हेलमेट ब्याग चाहिँ यता भएछ अनि मान्छे चाहिँ उता नदीमा खसेछ।
कुन ठाउँको मान्छे रहेछ?
अब पानी खस्यो कता लाग्यो नदीले भयो कि के के थाहा। तपाईँले चिन्दैन? चिन्छ? ए होइन, म त सीतामढी घर जान लमजुङ जान लाग्यो।
यहाँको फ्यामिलीलाई बरु बाइकलाई लिनलाई भनिदिउँ न। फ्यामिली आयो भने यहाँ चाहिँ फ्यामिली कोही छ भने।
लगभग परिवारको आफन्त पनि पहिचान भइसकेको छ। अब खबर पक्कै आफन्तहरूले पाउनुहुनेछ र उहाँहरू आउनुहुनेछ। सशस्त्रको टिम यहाँसम्म आइसकेको अवस्था छ। रोहित राणा हो उहाँको नाम, रोहित राणा, लमजुङ घर, चन्द्रेश्वर 3 लमजुङका रोहित राणा, जो चाहिँ जम्मा 27 वर्षीय रहेको उसको डकुमेन्ट खोजी गर्ने क्रममा डकुमेन्टमा हेर्दा चाहिँ देखिएको थियो। 1998 मा उहाँको जन्ममिति देखिएको छ। उहाँ भारतीय सेनामा कार्यरत रहनुभएको भन्ने कुरा पनि त्यो कागजमा हेर्दा खुलिएको थियो। एपिएफको टोली लगभग अगाडि आइसकेको छ। हामी आशा गरौँ उहाँलाई जीवितै उद्धार गर्न सकौँ। टोलीहरू आइसकेका छन्। अब त्यहाँबाट यहाँ केही बेरमा आइपुग्नुहुनेछ र गोताखोरको टोली नदी मुनि पुगेर खोजी कार्य गर्नुहुनेछ। पाखामा सबै खोज्दाखेरि काहीँ पनि केही सामानहरू ब्यागहरू त भेटियो, तर जुन दुर्घटना परेका मोटरसाइकल चालक चाहिँ देखिएको छैन।
टोली हामी देखिरहेका छौँ। 6 जनाको एपिएफको टिम चाहिँ अहिले जुन बेपत्ता भइरहेको व्यक्तिको खोजी कार्यको लागि खटिनु भएको छ। जुन यो ठाउँ छ यहाँनिर पानीको सतह हेर्दा, नदी हेर्दाखेरि बग्ने ठाउँ भन्दा नि यो घुमाइराख्ने ठाउँ रहेको, यहाँनिर माछा मार्ने मान्छेहरू पनि धेरै मात्रामा भएको कारणले गर्दाखेरि बगाउन सक्ने सम्भावना कमै छ। लगभग उहाँहरू आउनुभएको छ र उहाँ दुर्घटना भएर खसेको ठाउँ नजिकै उहाँहरू अहिले हुनुहुन्छ। गोताखोरको टिम सहित उहाँहरू आउनुभएको।
त्यो मान्छे त फुट्यो होला नि लाग्दा त रगत
उता कस्तो रहेछ दुर्घटना के बुझ्नु भयो? तिनवटा गाडी ठोक्यो भने
बाइकको उनीहरूको शरीरमा बग्दै गएर बाइक यता पल्ट्यो।
कति स्पिड होला र होइन? अब यहाँबाट हामी सिधै खोलामा जाने हो, यताउता ठोकिनु पर्ने कतै
होइन, यो मान्छे त यो यहाँलाई खसेपछि त अड्किने ठाउँै छैन नि त, त्यही भएर नि गयो त्यो स्पिड भन्नु नि।
खसेर त खसेको ठाउँमा त रगत
अनि ठोकिएको ठाउँमा यता।
तातेको हुन्छ,
यता कतातिरबाट खस्यो?
अब त्यो हेलमेट लगाएको, अब हेलमेट चाहिँ अब नभए भए त जस्तो दुईजना हेलमेट नभए मान्छे भए त
ए खसेको ठाउँै छ त धसारेको त्यहाँ
हेलमेट लगाएको मान्छे होला, हेलमेटले चाहिँ अब त्यही भएर हेलमेट लाउन भनेको हेलमेटले भयो, तर चाहिँ अन्य भित्री ठाउँमा चोट लागेर मान्छे बेहोस भयो।
हो नि त।
अनि त्यो मान्छे बेहोस भएपछि त्यो पानीमा गयो क्या, त्यो बेहोसीले त्यो नभए त अलि चल्ने सल्ने भइदियो भए त उ गर्थ्यो, पहुँच निकल्थ्यो चोट लागे पनि।
नेटवर्क राम्रो नभएको कारणले हुनसक्छ क्यामेरा राम्रो नआएको। यो खोजी कार्य भइरहेको छ। अब यसको अपडेट हामी तपाईँहरूले दिने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो र तपाईँहरू पनि यो हाइवेमा यात्रा गर्दै हुनुहुन्छ भने कृपया सवारी साधनलाई सुस्त चलाउनुहोस्। सवारी साधन चलाउँदाखेरि जुन साइडमा राखिएका सङ्केत चिन्हहरू हेर्दै सोही अनुसार चाहिँ सवारी चलाउनु हुन अनुरोध गर्दै दुर्घटनाबाट बचौँ बचाउँ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै आज भ्यालेन्टाइन डे, आज विशेष दिन पनि हो। तपाईँहरू आज रमाइलोमै हुनुहुन्छ होला। आज रमाइलो खुसीमा चाहिँ केही मतलब खानेकुराहरू रमाइलो गर्दाखेरि ड्रिङ्क्सहरू लिनुहुन्छ होला। ड्रिङ्क्स गरेर सकेसम्म सवारी साधन नचलाउनु होला। यदि चलाउनै पर्ने भएमा पनि अरूलाई चाहिँ चलाउने दिएर आफू चाहिँ पछि बस्नु होला। सवारी चलाउँदा यो मादक पदार्थ प्रयोग गरेर चाहिँ नचलाउनु हुन अनुरोध गर्दै म विनोद श्रेष्ठ अहिलेलाई भने प्रत्यक्ष प्रसारणबाट छुट्टिन चाहन्छु। हस्, नमस्ते।